Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन, नयाँ भिडियो। म चाहिँ आज डिफ्रेन्ट ठाउँबाट गरिरहेको छु मेरो भिडियो होइन। अनि छ नि, आज चाहिँ म के अरे यहाँनिर क्या मैले यो सामानहरू लिएको भिडियो चाहिँ बनाइनँ होइन। अनि हतार हतार यहाँनिर सामानहरू चाहिँ ल्याइराखेको छु होइन। अनि छ नि, आज चाहिँ यहाँको मदर्स डे हो नि त होइन। अनि मैले यहाँनिर हामी लिएर के के ल्याएको छौँ कि। अनि यो चाहिँ अब सबैजना मासु पोलेको भित्र खानु गएपछि यो चाहिँ अनि भित्र लगेर अनि डेकोरेसन गर्नुपर्ने हुन्छ ममको लागि क्या। उहाँलाई थाहा छैन क्या, तर हामी तिनजनाले चाहिँ अनि सरप्राइज जस्तो गरेको छौँ नि त। हेर्नु ल।
कति रमाइलो, समरको पहिलो उद्घाटन होइन त। आज सन्डे विकेन्डमा चाहिँ अब यस्तो पो त, अब समर लागेपछि त साथीहरू यतिको त गर्नै पर्यो। विकेन्ड उकेमा उकान्ड।
अनि हामीले welcome गर्नुपर्छ नि त। गर्दाखेरि आज अब समर भाइब्स, स्प्रिङ भए पनि घाम लागेको अवस्था हो, तर हल्का हावा र पनि हामीले यसलाई welcome नगरिकन बसिरहन सक्दैनौँ।
त्यो पनि ठिक कुरा हो।
यो सेतो ल्याम्प त बाबा त्यहाँ अप्ठ्यारो भयो भने।
समरलाई बोलाएको। समर सुरु भयो नि त अब है, यस्तो हुन्छ समरमा।
अस्ति तर बडो काठमाडौँमा मिठो भएको थियो।
उहाँको त मिठो।
यत्रो यत्रो बाक्लो बोसो है, यति मासु, यति पातलो तर मजाले खराएर के। ओहो, काठमाडौँमा।
अब खाने नि, अब खाऊ न। लु, माहरूलाई अलिअलि आलुदम लगाऊ। दिदी, तिमी पनि बस।
हुन्छ, एकछिनमा।
बस बस बस। लु, यसरी खाने हो क्या यहाँ त अब।
नखाने म।
किन?
खानु मन पर्दैन।
ल हेर, किन?
पोलेको मासु त्यति साह्रो खानु।
यसरी पो त खाने।
त्यस्तै हुन्छ नि, म पानी खाउ भन्छ अनि मलाई त्यस्तो हुन्छ क्या।
अहिले अझ डढेछ है।
हो त भयो क्या।
यो यिनीहरू मैले अघि ल्याएको थिएँ।
काठमाडौँमा पनि अस्ति पोलेको तर
मिठो हुन्छ नि काठमाडौँको त, नेपालको त।
खानु पऱ्यो भनेर लिएर आएँ, तर खानु मन लाग्यो।
ए आमामामा, मजाले सर्भ गर्दैछ यता आलुदम है।
आलुदम कस्तो मजाको बास्ना सर आएको छ है।
आलुदम त दामी बनाउँछ क्या, कस्तो मिठो फेरि। यो कस्तो मिठो हुन्छ नि त फेरि यहाँको आलु अचार होइन।
खै त ऊ चाहिँ मासु चाहिँ।
अलि उता बस न, कुसुम छाएर।
के अरे, के के ड्रिङ्क खानुहुन्छ बाबा?
ड्रिङ्क त म चाहिँ आउँछु अब नेपाली। को प्लास्टिक।
जेठबिने हो। बारम्यान हुनु त।
ल, सम्पूर्णमा चेस है।
चेस।
यो
ए, चेसै नगरी खाइयो।
समर भाइब छ यो। अब समर सुरु भएको भन्ने हाम्रो यो
हुन्छ दिदी, म
आजको यो बाहिरको कार्यक्रमले पनि जनाउँछ।
लु अब यता।
यो
लागेको हो।
के हो यो? पाउँदै पाउँदैन नेपालमा। आमामा, गाँटे बुढादेखि बुढी छोरी मान्छेहरू सबै रेड बुल हो। खान्छ खान्छ।
यहाँ खानु नहुने रेड बुल।
अँ, सबै रेड बुल गाँटे। अनि बिहानभरि सुतो रेड बुल। एक्सर्साइज गरेर पसिना बगाएर खानु पर्ने रेड बुल, सुत्तो उठो खायो।
म पनि समरलाई welcome गरेको किन हौ?
के हो दिदी, बोल्ने यसो फुर्सद छैन कि क्या हो?
बोल्नुभन्दा यतैमा लमकिम्ती भएर नि धेरै आतुर पो छु त म त। एक वर्षपछि खानु पाएको।
आगोको चाहिँ क्या बाहिर पोलेर।
टेस्ट छैन अरे है, टेस्ट छैन अरे गौतमलाई त, उसको
टेस्ट छैन।
अनि मेरो त्यो माउथ वास कुल्लाले के
दाँत भरेको कुल्ला गर्नु लगाएको छ अरे कि।
अनि त किन एभ्रिडे गर्नु त? कस्तो मिठो भएको छ उयो त, आमामा। पछि पछि आगोको खाएको भएर हो।
खाएँ है म पनि।
ल
नचे
चेस चेस ल।
आऊ। अहिले ऊ स्प्राइट तिमीलाई ल्याऊ, मलाई कोक ल्याऊ।
त्यसले त्यहाँ उसको खुसीमा खाँदैन।
अलि आगो यो कोइला ऊ रहेछ, अलि बर्रै आगो हुने रहेछ है।
खानु पर्दैन बस्यो भने जङ्गल थाहा भएन स्पेसल चाहिँ अब
छ नि।
त्यही जाडो छर्नु
आज समरलाई स्वागत पनि गर्दै अनि नयाँ मान्छेलाई पनि समरको सुरुवाती।
छिटो जानु लाग्यो नि।
आजको कार्यक्रम धेरै जुरेको छ है, स्पेसली सबैको छुट्टी भएको, त्यो त्यसै पनि अब भइ नै हाल्छ ठुलो फ्यामिलीमा है।
अँ नेपालको
र त्यसमाथि आज
नयाँ मान्छे
नयाँ दिल्ली नेपालबाट युकेसम्मको यात्रा
यहाँ पोल्दैछु।
उकेसम्मको।
पुरा गरी आज फर्स्ट विकेन्डमा
बाबा सुन्नु न भन्दैछ, कति पुरा गरी नेपालको यात्रा पुरा गरी
नेपालबाट युकेसम्मको यात्रा पुरा गरी आज पहिलो विकेन्ड
ठ्याक्कै है। एक हप्तै भयो त ठ्याक्कै उहाँबाट हिँडेको होइन।
को बाहिर बसेर यसो
आजकै दिन त
को कार्यक्रम र
दुई हप्ता छुट्टी भएको।
कस्तो लाग्यो त मासु? मिठो
ताजा छुट्टी छ र बियर पनि जान्छ भन्नु।
विङ्स चाहिँ मिठो होइन?
आजदेखि त मुख मिठो होला।
त्यो अफ गर्नु के सान्छु प्लेट साइडमा।
के हो बोटिङ भिडियो बनाएको?
बाबाले अलि पछि पछि त आमाको ठाउँमा बाबा पनि जानुभएछ। कोक बिना त बाबालाई पनि नहुने भइसकेको रहेछ क्या।
नआउने भइसक्यो त। अनि यस्तो अरे फेरि पछि त आमाले किन कोक मात्रै खान्छ है, त्यो अनि तिर्खा हरहरी हरहरी तिर्खा मेटाउँदो रहेछ। अब त म बानी भएर मिठो लाग्छ, पिटिक्कै खानु नदियो नि त पहिले कोक।
होइन, सबैले कोकहरू त्यति खानु राम्रो होइन, ड्रिङ्क्स यस्तोहरू भनेर अनि सबैले बाँड्दै बाँड्दै गरेर त्यति खाइँदैन।
म खान्न नि,
नखाएपछि त्यति खानु मन पनि नलाग्ने कि।
अँ यति एउटा खान्छु बिहान, यति भात खाँदै त्यति पनि कोही बेला त होइन, सट्टै सट्टै बनाएर धेरै खाने होइन नि, एक खान्छु, यो पनि कहिले त सक्दिनँ।
खाँदै खाँदिनँ एउटा मात्रै।
एउटा मलाई
अनि बाबा त बानी भएर नि के अरे डिब्बामा ल्याएको कोक जति त खुसु खुसु झिक्दै भरे त डिब्बा मात्रै भयो। कम्ती हाँसिदियो बाबाकै मौखिक यो कुरा सुनेर क्या हामी कम्ती हाँसेको होइन।
सबै बानी,
अनि
अब कोही कोही मान्छेहरू अब बानी भएर टोइलेट जानुपर्ने मोबाइल खोजे खोजे गर्छ। हट, टोइलेट यता ढोका खुल्ला छ, ढोका खुल्ला यता टोइलेट भन्नु, मोबाइल कहाँ छ कि? ए बाबा, फोन इमर्जेन्सी गर्नु आँटेको हो कि टोइलेट जानु आँटेको, बुझ्न सकिने के। यो बानी परेको कुराहरू पनि गाह्रो छ।
गाह्रो साह्रो गाह्रो।
टोइलेट जाँदा मोबाइल नछोड्ने मान्छे छ नै, यतै
त्यही त।
पनि छ नै। टोइलेट जाँदा मोबाइल, आमामा किरा आएछ किरा भन्नु है त्यहाँनिर।
पेट पऱ्यो कि।
त्यो त होइन, भात खाँदा चाहिँ।
भात खाँदा त ठिकै भयो, टोइलेट जाँदाखेरि मोबाइल नछोड्ने।
म पनि एउटा भन्दै होला।
भनिदियो।
म त झन्झनै
अस्तिले त्यस्तै।
आया
आधी घन्टै बस्नुपर्छ, म पनि त्यसै त सक्दिनँ भन्दै होला मनमा। कहिले जानु र तिमीहरू, हामी त अब नि
दिपर्सनलाई फोन गरेको मैले, कहाँ छ भनेको, नाम्चेमा छ अरे।
खै खान्छु, फोन दिनु त।
म नाम्चेमा छु भने।
ए नाम नाम चाहिँ हो,
ससेस मिठो हुन्छ होला हौ के मा।
कहाँ छ अरे बाबा?
नाम्चे।
सच्याउनु पनि जान्ने बाबा सिपालु होइन?
नाम चाहिँ
नाम्चेमा
नाम चाहिँ होइन, नाम चाहिँ भन्नु पर्छ
होइन, नाम्चे।
ससेज they साँच्ची कान्छी खाउलो है भक्कु।
कसैलाई
एउटा केमा राख्नु नि भएन यिनीहरू हड्डी पुड्डी।
अब राम्रै हो है, सफाइ हो।
आयो आयो है आयो लु।
आयो आलुको भाउमा
मात्र 5 रुपियाँ।
मात्र 5 रुपियाँ। ल म एउटा लिएँ 5 रुपियाँको।
बाबा
बाबा खानु न।
बाबा
ऊ दिदीले
म यहाँ छु।
खै त तिमीलाई
राम्रो छ नि।
खानु
अनि न दिदी
यही ससेज हो क्या दिनेश भेनाले मलाई नेपाल ल्याइदिएको अनि ढङ्गमा खाएको।
खानुहुन्छ नि, कस्तो सेलाइछ क्या।
कस्तो महँगो हुन्छ यो, मिठो पनि हुन्छ क्या।
अब म चाहिँ एउटा यो चाख्नु।
ए यो ससेज नै खाऊ न मलाई
चाख्नु है, खाने खाने। ए कति ससेज?
ए तिमीलाई पुगेन?
पुग्छ, एकैचोटि पाकेको पनि धेर सेलाइ जान्छ। खै त खाऊ न, मलाई एउटा पकेर
म दुईवटा पकेर खाएँ।
पखेटा मिठो मिठो पखेटा मलाई पनि भाग लगा
यही चाहिँ
यस्तो सादा बनाएर खानु ठिक
होइन पखेटा लिउँ।
यो चाहिँ
हुन्छ क्या।
म त आफै निकालेर खाँदैछु।
केमा लाएर गर्नु नि भेना?
के भाइ?
भेना यो भट्टी चाहिँ केमा लाउने?
ठिक छ।
भोकले कोयल
ठोकिन्छ अनि त्यो
ऊ दिदीले भन्दै हुनुहुन्थ्यो अनि उसमा फालिदिनु भएको अरे बिनमा।
यतिभरि गोटिएको त यतिमा चलाउनु पर्ने।
लिएर गएको नि मैले भाउजूहरूलाई विपसन चखाउनु भनेर गएको।
बिचरा आज सन्डे मार्केटमा गएको थिएँ, मान्छेले 5-7 रुपियाँको सपिङ गर्छ होला, गइभरि पोका बोकेर
धन्यवाद श्रीमानज्यूलाई।
के को
ए
कसैले नि
60 पाउन्डको कसैले
म खान्छु।
70 ए होइन
ए
70 पाउन्ड।
70 कि 90 पो हो त, ए 90 हो।
बाटोमा
ए ए
ए थाहा नपाएर
पहिले पनि त थुप्रो पनि एकै भेना र हामी जाँदा त थुप्रो लहरैलाई पो टाँसेको।
अँ थुप्रो थियो।
फालिदियो हुन्छ। त्यही त मेरो सानो हेमल 70 पाउन्डको छ त नि। ए 70 पाउन्डको
अनि त्यो केएफसीकोमा नगर्नु पर्ने रहेछ पाक। हामी पनि धेरै बसेको भए त पोकाइ फाल्ने थिएछ।
कहिलेकाहीँ त बोकौँला न, थाहा पनि हुन्छ।
अँ कस्तो राम्रो थियो आज, आज मजाको थियो फेरि आज हो बेलीहरू।
आशामा चाहिँ छैन क्या मासु, अस्ति थिएन हाम्रो बेली ल्याउने भन्दा आशामा थियो अस्ति कान्छी र म जाँदा होइन।
आज त केही मिठो हुन्छ नि त्यो। योपालि यति मजाले फुल्यो यिनीहरूको पनि त्यो नस्पाती।
कसको
यहाँ पनि ऊ गौतमहरूको लटरम्मै छ
के
पोहोरको भन्दा यसपालि फल्छ नि त।
चेरी। त्यो चेरी पनि अब अहिले चाहिँ ठुलो पनि हो, धेरै फल्छ, तर केले छोप्ने कि के गर्ने नि छोराले जम्मै।
कति सस्तो क्या चेरीको बोट त 7 पाउन्डमा बेचिराखेको आशामा।
दाजुले हाँसलाई चारो दिएको देखेँ मैले भन्दैछु।
झन्डै अम्ला होइन बाबाको। आम्मामा पुरै त्यत्रो हाँसको दारा हुन्छ क्या र नि है, भित्र के हुन्छ, टोक्ने दारा हुन्छ।
हुँदैन।
कस्तो लाग्यो तिमीले यो ससेज? यो सबभन्दा मिठो योभन्दा अर्को छ क्या, यो प्योर पोर्क हो है, एकदम क्रिस्पी।
अर्को एउटा मसिनो अम्ला जस्तो होइन, त्यो पनि मिठो छ, त्यो पनि मिठो छ।
अँ त्यो आउँछ त्यो ससेज आज थिएन आज।
ए त्यो सानो
यो पोलिस ससेज हो क्या,
त्यो पनि मिठो छ,
त्यो मिठो नि,
यस्तो मिठो ससेज हुन्छ यो,
मिठो छ त्यो पनि।
त्योभन्दा त्यो मिठो होला। ए धेर
योभन्दा त्यो मिठो अझ।
खाँदा क्रिप क्रिप मिठो क्या।
जम्मै
आजको यो त ठिकै लाग्यो अझ, यो अलिक अर्कै हो क्या हो।
जम्मै थोक मिठो, कहिलेकाहीँ चाहिँ मिठो, दिनदिनै खानु चाहिँ तितो, किनभने पैसाको तितो।
यो सबभन्दा ज्यादाको टपेस्ट
अब एक दुई दिन चाहिँ यो सागहरू चाहिँ अति मिठो
साग मिठो हुने यति बेलै हो।
यति बेला।
थियो त्यो साग एउटै थिएन, छोराले खाएर सबै टिपेर फ्याँकेँ, म सुरी लाएर पनि भएन। अनि यहाँको मल त्यो के अरे दुबो लगेर जम्मै फिजाएर पानीले हाने, आकाशको पानी नि परेर त्यतिको भयो। आकाशको पानी जस्तो राम्रो हुँदैन क्या
बेलमीले मासु पकाएर सुँगुरको फेरि नपका भएन भने
पकाएर।
सुँगुरको मासु ल्याइरहेको छ पकाएर, दाल मात्रै भएदेखि ठिक्क हुन्छ त।
अब पछि
यही मासु उब्रिन्छ हाम्रो अब पोलेको पनि।
उनी काममा जान्छन्, बेलुका आएर त्यही खान्छ। यो बोक्रा नखानु क्या
गौतमको त छैन भोलि काम
होइन।
मेरा
बाबाको त त्यो
बोक्रो नै बनाउँदैछ।
वरिपरि दाँतिएर बिचबाट त्यो मासु निस्केको त त्यो जतिको सेन्सिटिभ कुनै पनि हुँदैन नि अरू।
अँ
त्यो नउखालिकन कामै छैन, उखाल्नै पर्छ त्यो।
अन्त कति सबै
त्यही त
रुटिङ गरेर पनि त्यो वरिपरि चाहिँ
अब उठाउनु बनाएपछि मिलाएर
यहाँ त डेन्टिस्ट त महँगो हो नि,
यहाँ कति धेरै भँगेरो छ क्या यहाँ।
बाबाहरूको त उस्तै छ, डेन्टिस्ट त एकदम महँगो हुन्छ।
अँ महँगो हो नि।
धेरै भयो भने नपल्लै खान्छ।
साँच्ची पोहोरदेखि त्यो तर कराउँदैन क्या।
राख्छ बरु। अगाइन्छ जस्तो भन्छ नि राख्नु खेर फालेर जहिले पनि।
कता कराउँछ, नभए कराउँदैन त्यो कारी छ। नभए त्यो रुममा बसेर कराउँछ।
खेरो पकाएर राखेको बरु खाइन्छ।
खाइँदैन है कहिँदैन।
त्यो
फ्रोजनमा राख्दा हुन्छ नि त्यो।
त्यो कान साथी त्यो अघिको ड्रम।
थियो त्यो साग एउटै थिएन, चराले खाएर सबै टिपेर फ्याँके। म सुरी लाएर पनि भएन। अनि यहाँको मल त्यो के अरे दुबो लगेर जम्मै फिजाएर पानीले हाने, आकाशको पानी पनि परेर त्यतिको भयो। आकाशको पानी जस्तो राम्रो हुँदैन क्या।
जेलमीले मासु पकाएर सुँगुरको फेरि नपका भएर भने
पकाएर
सुँगुरको मासु ल्याइरहेछ पकाएर।
अब
दाल मात्रै भएदेखि ठिक्क हुन्छ त। यही मासु उब्रिन्छ हाम्रो अब पोलेको पनि।
उनी काममा जान्छन्, बेलुका आएर त्यही खान्छ। यो बोक्रा नखानु क्या।
गौतमको त छैन भोलि काम।
होइन।
बाबाको त त्यो
बोक्रा नै बनाउँदैछ।
वरिपरि दाँतिएर बिचबाट त्यो मासु निस्केको त त्यो जतिको सेन्सिटिभ कुनै पनि हुँदैन नि अरू।
अँ।
त्यो नउखालिकन कामै थिएन, उखाल्नै पर्छ त्यो।
त्यही त।
रुटिन गरेर पनि त्यो वरिपरि।
अब उठाउनु बनाएपछि खाएर।
यहाँ त डेन्टिस्ट त महँगो हो।
यहाँ कति धेरै भँगेरो छ क्या यहाँ।
डेन्टिस्ट एकदम महँगो हुन्छ।
धेरै भयो भने नपोले खान्छ।
साँच्ची पोहोरदेखि त्यो तर कराउँदैन क्या।
राख्छ बरु। अगाइन्छ जस्तो भन्छ नि राख्नु खेर फालेर जहिले पनि।
कता कराउँछ, नभए कराउँदैन त्यो कारी छ। नभए त्यो रुममा बसेर कराउँछ।
खेरो पकाएर राखेको बरु खाइन्छ।
खाइँदैन है कहिँदैन।
त्यो
फ्रोजनमा राख्दा हुन्छ नि त्यो।
त्यो कान साथी त्यो अघिको ड्रम बसमा त खतरा छ नि।
पेम्पर्स पो लाउनुपर्छ त कहिले काहीँ बेनाले त।
यस्तो खुवाइले नलगाइकन धर्छ नि।
पेम्पर्स पनि।
तातो पिरो।
तिमीहरू मात्रै तिमीहरू मात्रै सर्प जस्तो पहिला।
नाम्लोको खकर राखेको कि नाम्लो।
होइन, दुई तिनवटा टोइलेट पनि तल पनि कुद्यो, तल गऱ्यो, यस्तो हेऱ्यो बन्द होइन, माथि पनि गयो बन्द, अनि बट्टारी पछि कता कान्टारो भनेर।
गौतम पनि त नि भनेको होइन एकचोटि वा काममा।
ए।
आज सबै लु बस, तिमी पनि त्यहाँ जेनिसको छेउमा बस, यहाँ बस न,
कान्छाको ठाउँमा बस्नु।
लगाएको।
त्यो लगाउनु।
त्यसरी पो अब कति सालमा हामी गएको
कान्छासँग बस्नु।
यसले मलाई फुपू तपाईँ कति छोटो भन्थ्यो पहिले।
थियो।
अब अर्को छोटो आयो।
सानो भनेको फुपू तपाईँ कति छोटो भन्थ्यो, काकी चाहिँ छोटो कि लामो त?
हाम्रो बाबा साह्रै अग्लो।
फेरि।
केटीलाई जे छोड्यो।
के भन्यो?
काकी चाहिँ कस्तो लागेको त?
Very nice.
Thank you.
के कस्तो कुरा गर्न आयो?
कति भन्ने?
कति दियो रिप्लाई फेरि।
के अरे?
नाइस भने thank you अरे कति।
आलसै भन्नु सिकाएको एउटा चाहिँ
के भने काकीले हो त।
भनेको।
अब वाची फुल भनेको के भन्?
हजुर।
वाची फुल।
गरेर।
यो कसको हो?
सेम भनेको।
यो।
दिदीको।
हजुर।
सेम भनेको।
तपाईँको चम्ची कहाँ छ ठाउँ?
त्यो हो, त्यो खाऊ न।
मेरो चम्ची दिदी।
खानुभएको।
चम्ची काँटा काँटा चाहियो भने यसरी काँटा।
उता काँटा भनेर चम्ची कहाँ छ तेरो?
हँ? मेरो चम्ची यो नेचुरल चम्ची हो।
काँटा।
काँटा तिमी चाहियो भने यो काँटा, यो काँटा, यो चम्ची काँटा, यो छैन भने मात्रै आर्टिफिसियल चलाउने यो।
जति हाँस्छ नि
अरू
उता बस्न उता।
अब यो त भने जस्तो ठ्याक्क पक्रिन्छ यसले काँटाले, चम्चीले जति वा।
एउटा चिम्टा चिम्टा पनि चाहिन्छ।
चिम्टा।
माथि निकाल्ने त्यहाँबाट।
चिम्टा यो हो।
तैँले एउटा कुरै सुन्नु नै पाइनँ।
उसैको जान्छ यहाँ। सुन्नै पाइन हामी त मुर्छा परेको उसैको कुराले क्या।
यो वाइन मिठो छ त है।
I recommend.
Jenny, आज आज भोलि नि
त्यहाँ जान भनेको गौतम।
यहाँ आउनु यहाँ।
55 र 53मा नि Not allowed for mobile phone at toilet.
उता जा।
हो नि, आउट अफ अर्डर भएको छ नि।
खै त्यहाँ बस्नु
आउट अफ अर्डर भएको छ। मोबाइल फोनसँग टोयलेट जानु आउट अफ अर्डर भएको छ क्या।
किन?
फुपूलाई सोध्नु नि किन हो।
किन भन्नु न यहाँ आएर।
धेरै मान्छे छौँ नि त।
यो के हो?
ठाउँ खाली हुँदैन।
कोही कोही मान्छेहरू के
अनि मोबाइल बोकेर गएपछि एकजनाले आधी घन्टा बिताउँछ।
राइट।
त्यस्तो हुन्छ।
बाहिर बस्ने मान्छे चाहिँ अब चाहिँ दिशाले चेपेको छ भने के गर्छ?
कोही सङ्गाती कोही अनि भेडाले भनेको ऊ के अरे लट्ठीले हिर्काएको सर्प।
पाइथन पाइथन।
त्यस्तो हुन्छ अरे मोबाइल लगेर टोइलेट बस्यो भने चाहिँ बुझ्छु नि, यसरी यसरी स्नेक हिँडिरहेको हुन्छ नि, लट्ठीले टक्कै हिर्काउँदाखेरि यसो यसो गर्छ नि त। अनि मोबाइल लिएर भित्र टोइलेटमा मान्छे गरेको छ भने चाहिँ बाहिरको मान्छे चाहिँ टोइलेट आयो।
त्यो चाहिँ एडजस्ट गरेको क्या, त्यो अलिकति एडजस्ट गर्दै मात्र मात्र।
ढक ढक गरेर छाड्ने हो नि। त्यस्तो हुन्छ त कसले पर्खिन्छ ढङ पिडङ गरेर।
अब को नि त नि टोयलेट जानु भनेर अनि
ढङ ढङ गऱ्यो भने भित्र कसलाई आएको?
टोयलेट खुल्ला छ, मोबाइल अँध्यारोमा खोजेको छ खोजेको छ कि। ए बाबा, टोयलेट त खुल्ला छ त, बत्ती त्यहीँ छ भनौँ है, मोबाइल कहाँ गयो भन। इमर्जेन्सी फोन गर्नु जाने आँटेको कि टोयलेट जानु आँटेको?
कस्तो हुँदैछ त?
टोयलेट त उता भन्नु, यता मोबाइल खोजे खोजेको।
म त यो त जहिले देखिरहेको हुन्छु यो कुरा।
के देखिरहेको छ हौ?
ए नि टोइलेट होइन, मोबाइल खोज्यो नि त सुरुमा।
मलाई किन भने म त 2 मिनट हौ।
को कसलाई मिलो हात उठाऊ है।
यो क्वेसन चाहिँ
मलाई टोइलेटमा म्याक्सिमम् 2 मिनट हो, आधी घन्टा बिताउने
अब त हात उठाउने पनि एउटा त होला नि, अर्को छैन यहाँ। माइली माइली छैन यहाँ, कान्छी मात्रै त होला नि।
होइन, यहाँ त नजाने त ढङ्गले थुप्रैले पनि उठाउनु, थुप्रैले पनि उठाउनु सक्छ है यहाँ।
नजानिँदो ढङ्गले त कसरी त नजानिँदो ढङ्गले त यता पनि
मोबाइलले होइन नि यिनीहरू त।
अनि के उठाइहाल्नु त भन्ने खालको पनि छ है थुप्रो यहाँ। मलाई को
मोबाइल होइन बानी हो, लामो बस्ने बानी भएपछि त मोबाइल नभए पनि भए पनि लामै जान्छ क्या।
मोबाइल चाहियो।
यता पाइथनले सर्पले के भेना के अरे काङलाङ कुनो भइसक्यो, उता टिकटक बजाएको छ भएछ म टोइलेटभित्र हेर।
टिकटक त होइन, म पनि लामै लाग्छ तर टाइम 15 मिनट त्यति त प्राय।
त्यसो भए त मिलेको रहेछ तिनै बहिनी।
तेरो अनि के भन्छ
छिटो त म त कहिले बाहेक।
म त ऊ त्यस्तै मात्रै नभए त पिटिक्कै।
गौतमलाई चम्चा चाहियो?
चम्चा किन चाहिन्छ आफ्नो?
धेरै बेर बस्नु मन लाग्छ।
पाँच पाँच।
चम्चा कालो खालको रहेछ।
फोन नभए पनि भए पनि।
नेचुरल।
नेचुरल काँटा कति कालो हो, अलिअलि चाहिँ धुनु पर्ने।
काँटा चाहिँ कसरी अनि?
काँटा जस्तो रुपा त्यस्तै अब।
जस्तो पनि पक्रिने काँटा।
कुनै पनि यो अविश्वासिलो भन्ने छैन यो काँटालाई सब
कसैले चाहिँ यहाँ दाँत जोगेर खानलाई मुस्किल परिसक्यो, कसै हाँसे खाँसे।
के हो बाबाको यो?
अनि अझै बोल्छ।
ताजा खानु ताजा।
कति बुढो भयो
त्यो सबै बाबाले केही गरेको छैन कि यो।
फोटो थालै।
केही गरेको छैन, अलग्ग टिपेको बाबाले।
बेलमै
बाबालाई।
यो यो
विन्टरभरि अनि
मान्छे भएछ।
हजुर।
घाममा ननिस्केर
त्यो मात्र होइन।
कति साह्रो।
Too much
विन्टरमा घाम हुँदैन।
बेलमै ए लु को के
खान्छ त।
यो मेरो प्लेट।
खान्छ नि पोर्क।
म त बरु आलुदमतिर अलिअलि लम्किनु पर्ला।
ए लु यहीँ निकालेर खानु लु।
होइन, त्यहाँ म देखिदिन्छु।
आलुदम चाहिँ मिठो।
होइन, यहाँ सबैले लगाऊ कि उतो चाहिँ देऊ न मलाई।
लु आलुदम यहीँ लगेर खानु नि।
हड्डी लगाऊ त्यहाँ।
डेली आफै टिप है बाबु है।
मलाई देखिदिन्छु।
तातो छ भने बेल्नु दिनु न।
म देखिँदैछु।
पुरै।
चम्चा भनेर सोध न मलाई।
आलुदम आउँछ
यो
खै त छ, दिदीको चम्चा छैन त।
के फोटो देख्यो भने के भन्छ?
चम्चा खै त? भाइको त यस्तो अरे चम्चा।
अनि मेरो पनि यस्तै नि चम्चा काँटा यस्तो अरे कति हँसाएको क्या, चिम्टा यस्तो अरे क्या।
यी ससेज जाने कि कान्छा ससेज?
कति हाँसेको।
ओ यहाँ घुमाउनु त्यहाँ अब सबै।
गौतमको हात त साँच्चै आम्मामा।
मेरै जस्तो, तर मेरोभन्दा
कालो कालो भएछ त।
हो, डढ्यो नि त नि।
मेरोभन्दा अलि सेतै छ।
यो अघि घरि फुर्के, घरि कुइबिर, घरि केराबारी।
फेरि यहाँ सेतो भइरहेको सेडमा बसेको मान्छे उता छिटो डढिन्छ।
घरि गहते गहते पनि गयो होइन, काइँली बाइजू बसेको गहते।
गइयो नि, अनि त्यस्तो घामै घाममा दर्नुसम्म दरियो, दर्नुसम्म दरियो त नि।
मामालाई त्यो ओह्रालो सिसी के अरे सिकारी थानबाट लाऊँ है भनेको थिएँ, त्यहीँबाट गयो कि क्या घरमुनिबाट नि, अनि खोला तरेर गयो।
मामा तपाईँसँग आउँदो रहेछ होइन?
किन?
त्यो भिरबाट गएको, अनि म त फोनमा बोल्दै बोल्दै भिर हेर्दै हेर्दै जाँदैछु कि म चाहिँ। म त डरै छैन, मामा चाहिँ डर भन्छ गौतम लड्ने भयो भिरबाट।
तँलाई कहिले बानीमा भएको
फेरि दिदीले फोनमा कहाँ बोलेर यो अल्मलाएको अल्मलाएकै भन्नु रहेछ है। अनि म त दाहिने दाहिने दाहिनेपट्टि अनि दाहिनेपट्टि भिर, म भिर भिर यसो हेर्दै ठाउँहरू ठिकै छ भन्दै
अनि भिरमा पनि कहाँ बोल्ने हो साँच्चै।
आउँदा?
जाँदाखेरि के।
ए अँ।
तपाईँले चाहिँ फोन गर्नुभएछ गौतमलाई?
अनि मामा त देब्रेतिरको देब्रे मेलो जस्तो के, देब्रेतिर भिर भित्ता समाउँदै हिँड्नुहुन्छ। के साह्रो भन्नु?
बिचरा खुला खुला गएको भने
नि नडराउने के, त्यो फिनिस गएको यता हामी उता खोटाङ गएको बेला पनि।
ए बाबा, जति नै पहाडमा त्यो भिरै भए पनि मान्छे अट्ने ठाउँ हो भने त हिँडेछ होला त भन्ने चाहिँ मेरो ऊ हो कि मान्छे।
हामी चाहिँ
तेरो ऊ भन्ने लागेको।
होइन।
मलाई आएको। अनि मामा आमासँग बोल्दा बोल्दा अनि के ठाउँ सोध्नु लाग्यो कि मामा ती मामालाई दिए त भनेर आमाले बोल्दै हुनुहुन्थ्यो।
ससेज यहाँ निकाल।
मामा अनि पसिनै पसिना बसिरहेको, यी मामा यहाँ बोल्नु भनेको त मामाले त्यस्तो सुन्नु भएको छ क्या लाउड स्पिकरमा। ए होइन।
लड्छु डराउँछु भनेर।
बिचरा अब त
रिसा मामा रिसाएर नि आमासँग मलाई फोनमा बोलेर भिरको बाटो छ भनेर रहेछ, सुनिरहनु भएको छ कि। अनि
अनि फोन काट्नु नि त्यस्तो बेला त अनि।
त हाँसु मात्र है।
त्यो कमलको दाजु घरमुनिबाट झऱ्यौ, माला मामा घर।
झरेको त ठाडो बाटो यी।
फेरि जेठा चाहिँ यस्तो त गरेन।
हजुर?
यसो भिर हेर्दै जोगिँदै जोगिँदै भिरको छेउ छेउ छेउतिर के गर्छ भनेर।
आउँदा पनि त्यहीँबाट आयो। आउँदा त उताबाट आएको हुन्थ्यो नि। अझै खोला ठाडो क्या, हामी जान्थ्यौँ।
गौतम कुन चाहिँ तेरो को?
अनि त्यो खोलै ठाउँै आलु मिठो छ है।
मेरो यो हो नि। होइन, गाडी रोक्यो नि त।
दिने आलु खा।
उहिले त मोटो हुनुहुन्छ।
यति सकाए उब्रेपछि तर झ्याउ लाग्छ क्या।
के?
आलु मिठो छ है। यसरी फुको आलु मिठो क्या, त्यो ल्याल्ल्याल्ल्याल्ले भएको नमिठो।
केही छैन। साह्रै यति यति त खान्छ नि, भोलि उब्रियो भने काम लाग्छ।
काममा।
हो र।
कुरकुरे कसले खाने?
अँ? के अरे दिदी?
कुरकुरे त गौतमले खान्थ्यो होला नि।
ए म त ऊ
खै? कहाँ छ?
मैले खानु।
है, खाँदैन
फाल्ने भने यता फाल है।
लो यी तातो।
टिपेर खान्छ।
कान्छा र कान्छी लो।
नै, म त म त भयो उफ्रन्छ।
कान्छा। यो तर कालो चाहिँ अलिक उ गरेर खानुपर्छ होला त्यो।
लाखा।
तातो।
पहिला जस्तै खान्छ।
होइन।
म त
कति मजाले सफा गरेर खानुहुन्छ।
अनि त मैले आज कन्डिसन लगाएर पनि।
टक्क पारेर खान्छ।
जेनी।
सिक म तपाईँलाई सिक्नु भनेको त्यहाँ कति मजाले खान्छ। जेनितको दाजुको खुवाइ एउटै, अनि उसको जन्ती राख्छ, प्याजको टुक्रा, टमाटरको उयोहरू।
माइजू नि राम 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 बाबु त कति मजाले भात खाएको, कति लक्षणको खुवाइ अरे। अनि फेरि राम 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 बाबुको त थोरै होइन रहेछ साथी।
जतिखेर नि साथीसँग मात्रै हो।
बीबीसी समाचार, बीबीसीले यहाँ समाचार फेरि प्रसारण गरेको गरेको नि अपडेट त।
भर्खर गाडी लिएर आउनु भएको थियो, गाडी लगेर भर्खर भुल्के।
गजब गऱ्यो त, गाडी पनि साथीले गर्दा पाइहाल्यो। साथी नभए के गाडी पाउँछ?
उसको धेरै साथी बहिनीको।
गाडीले त कहाँ कहाँ कति कति भ्याइयो भ्याइयो घुम्यो।
धरानसम्म लग्यो।
धरान लग्यो, एक ग्रुप गयो।
अमुना दिदी।
दिल्लीको साथी छ।
दिदी।
त्यस्तोसँग साथी भनेपछि त त्यस्तो
अमुना, ए यो खाने हो कि? न्यु ड्रिङ्क आज भित्रिएको छ है, महँगो महँगो।
साथीहरूले त हुरुक्कै।
महँगो।
कति साह्रो एक रात चाहिँ जहिले भ्याउनुहुन्छ त्यो दिन भाउजू आउनुपर्छ भने।
खोइ मिरिन्डा भनेर आज ल्याएको।
मिरिन्डा नेपालमा त
ए सरी, तर यो नमिठो रहेछ। होइन, स्ट्रबेरीको मिठो चाहिँ हो।
जहिले म नेपाल जाँदा पनि सोध्छ।
स्ट्रबेरीको रहेछ।
मैले
खोइ एउटा यो कालो के हो? कालो अङ्गार।
ए यहाँ देखा आउँदैछ।
गाडी।
पोहोर जस्तो।
काम चलाउ राम्रै पो थियो त गाडी पनि।
उडुस गनाएको होइन।
भेटाले के भनेको मैले
त्यो हुँदैन, यत्रो यत्रो मफिन त्यसकै बास्ना।
यताको राम्रै हुन्छ, उताको गाडीहरू त्यति राम्रो, तर राम्रो गाडी त उता चलाउनै
के गाडी?
आउने नआउने त होइन होला।
भाडामा लिनु परेन तेरो ड्याडीले गाडी।
गोरो छ नि त।
Accountant.
के?
He's an accountant.
उसको ब्रदर कसको?
त्यति राम्रो केस त यसो झरेछ, अलिक झरेछ क्या।
कस्तो राम्रो कालो नि, कालो भने मिठा कालो।
जेनित यो तातो खाएको चिसो यता।
तँलाई त तेरो फ्रेन्डहरूले के भन्छ अरे? कहाँको भन्छ अरे? पुछेर दिनुपर्थ्यो होला नि।
त्यसलाई सबैले कोरियन भन्छ नि।
भन के भन्छ तँलाई?
मैले उता हेरेँ पनि तपाईँको कुरा सुन्छु।
म चाइनिज हो, कोरियन हो, तर मेरो बाबु चाहिँ नेपालको भन्नु न।
मेरो आमा बाबु चाहिँ नेपालको।
बसाको।
यहाँ बसेर त्यति पनि सुन्दैन।
सुन्यो, यसलाई के भन्छ अरे?
हिजोको साथीको नाम के अरे?
चाइनिज भन्छ अरे। हाम्रो गाउँमा।
ए हसन। के खुवायो?
चाइनिज भन्छ भने मैले चाइनिजले बोलाएको छ हौ एयरपोर्टमा
कहाँ त त्यस्तो हुन्छ नि, कहाँ
साथीहरूले अलिक त्यस्तै।
मान्छे अग्लो छ नि त।
राम्रो नि शान्तिराम त।
म के पो खाउँ?
यता हामीलाई
तँलाई फेरि पनि अब चाइनिज कोरिया सोध्यो भने कोरिया हो, कोरियाको चाहिँ बसा भन्ने ठाउँमा हो। अलिक दुर्गमै छ ठाउँ त, भर्खर भर्खर पिच हुँदैछ।
भन्नु।
भन्नु के?
पिच भएको छ बसा।
अनि
बसामा भर्खरै हालसालै पिच भएको चौडी नगरपालिका।
किम्ची धेरै बनाउँछ, गुन्द्रुक भन्छ त।
वडा नम्बर 4 हो।
Ward number 4।
4।
तर देश चाहिँ कोरिया नै हो भन्नु।
देश चाहिँ कोरिया नै हो।
त्यसो भए कोरिया र हामी दाजुभाइ हो नि भन्नु।
कहिले चाहिँ वाक्क लाग्छ अरे, गेस गर भन्छ अरे, अनि कोरिया भन्छ अरे।
चाइना जो धेरै धेरै चाइना भन्छ।
भन्छ तेरो टिचरहरूले के भन्नु?
प्रोफेसरहरू बोलिँदैन।
जापान पनि।
कहिले काहीँ जापान भन्छ होइन।
जापानिजहरू अलिक डल्ले अनुहार हुन्छ।
पहिले चाहिँ चाइनिज भन्छ, अनि चाइनिज भन्दा होइन फेरि गेस गर भन्दाखेरि चाहिँ जापान भन्छ।
होइन, एउटा कुरो के, हामी नेपालीहरू विदेशमा अरू देशको नेपाली जस्तो कन्फ्युज भयो भने सोच्छौँ नि त है, अरे तपाईँ नेपाली हो कि के हो जस्तो भन्ने सोच्छौँ, हामी बोल्छौँ। चाइनिजहरू
कन्फ्युज भयो भने त
भन्दैन भन्दैन, सोध्दैन रहेछ के। अनि एउटा बुढी उहाँ टाउनमा तिनवटा घटना, एउटा बुढी टाउनमा चाइनामा बोल्दै बोलेको बोलेको गर्दै हिँड्छ बुढी मान्छे, के सोधेको है। अनि मैले रेस्पोन्स नदिएपछि त ए होइन कि भने पनि नसोध्ने रहेछ है। अनि यो झुक्कियो क्या हो, साह्रै झुक्कियो भनेर अनि त्यसलाई म त यस्तो पो त भनेर भनेको त हिँड्यो।
राति 1 बज्नु 1 बज्नु आँटेको मैले।
अनि यहाँ कार पार्कमा है।
सोध्नु चाहिँ सोध्दैन है।
अनि कार पार्कमा
एउटाले मलाई त्यस्तै गरेको थियो है।
म त 12 बजीदेखि
हाम्रो एमाजोन कार पार्कमा क्या
म त 6 बजे गएको थिएँ।
11बाट नबजिकन
गाडी पार्क गरेर त्यो बाटो क्रस गर्न आँटेको थिएँ भित्र जानलाई।
अरू बेला
एउटा केटा र केटी चाइनिज कुद्दै आयो, परबाट कुद्दै कुद्दै आयो मलाई।
मलाई
सोध्नु सोध्नु जाने चाइनामा सोधेको भनेको भने गर्छ, चाइनिजमा बोलेको।
कसले तँलाई?
के भयो समस्या भनेको त कार पार्कमा त्यो रिभर्स पार्किङ मात्रै हो कि डाइरेक्ट नै हाल्नु कसरी हो सोधेको छ क्या, सोध्नु रहेछ।
घडी हेर्छु।
होइन क्या, अस्ति त क्या त भेट होइन।
भन्छु नि।
हामी टाउन गएको थियौँ कि, अनि एउटा मान्छे आउँदै रहेछ यसरी, अनि म त नेपाली भने नमस्ते भनेको कि भेनाले त्यो
जे।
विश्व के अरे दिलीप बाजेले अरे एकचोटि आउटडोर एकाडेमीबाट फर्किँदाखेरि चाइनिजमा बोलाएको बोलाएकै हुनुहुन्थ्यो अरे। चाइनिज भनेर।
त्यसलाई
अँ, नचिनेर।
ए, दाँतहरू नझिकेर।
बाबालाई त कति हो कति।
होइन बाबा, त्यो माथिको त एक बोरै छ त हौ।
बुद्ध त।
के?
माथिको।
ढुकुर।
ऊ एक बोरै छ त।
बिमारी पो छ है त्यो त।
हँ?
बिमारी छ।
एक बोरै छ त।
त्यहाँ बसिरहेको थियो अघि, खुट्टा के भएको।
बिमारी होइन।
एउटा बिमारी छ क्या, यही हो कि झोक्रिएको छ हौ, बिमारी नै हो यही नै। पर झोक्रिराखेको थियो।
बाबालाई त झन् कति बोलाउँछ अरे बुद्धाश्रममा, कति के चाइनिज भन्छ अरे।
एउटा बोक्रा।
अनि भन्छ अरे, अनि बाबा चाहिँ अब नबुझेर
बाबा? बाबा, त्यो बिमारी अरे अलिकति खरो नुन लगाएर, खरो नुन लगाएर त्यसलाई दबाई।
तातो एउटा फेरि।
यस्तै खायो होला क्या त्यो पर।
धामी लाउनु पर्छ होला।
सिटिङको झ्यालपट्टि गार्डनमा एउटा खाएको थियो त हिजो अस्ति। उसको गाँठको जम्मै गहुँहरू सबै फुटाएको थियो, पखेटा मात्रै थियो।
धामी लाउनु पर्छ होला।
त्यो दिया नि कत्रो कति मजाले
बिरामी भयो, धामी लाउनु पर्छ होला।
दिया।
के को धामी क्या? एकचोटि
बाबालाई त बोक्रा मात्रै अरे।
यहाँ सुन न, एकचोटि भेनाले यहाँनिर उता राख्नुहुन्थ्यो क्या मुसालाई यस्तो साँचो त्यहाँनिर। अनि बाबाको चाहिँ काम रहेछ जहिले पनि मुसा पऱ्यो कि परेन भनेर हेर्ने। बाबा सुन्नु न, देउदोस त्यहाँनिर होइन सधैँ मुसा पर्ने होइन साँचोमा।
साह्रो हो नि।
अनि तपाईँको चाहिँ ड्युटी मुसा पऱ्यो कि परेन भनेर हेर्ने होइन। अनि त्यहाँदेखि त एक दिन त यत्रो भँगेरालाई टक्क दिएछ र चेप्टाइराखेको, अनि प्या प्या गरिरहेको। अनि मैले उठेर अनि पारासिटामोल घोटेर बाबालाई, बाबा त्यो पारासिटामोल घोटेर उसको थुतुनामा खुवाइदिनु है, ज्वरो आएको छ यसलाई, निको हुन्छ कि।
मार्नुपर्ने मुसालाई।
निको हुन्छ कि, मलाई हतार भयो।
प्यारासिटामोल।
मैले फेरि मेरो ड्युटी जाने बेला भइगयो, हतार भयो, मैले दिइराख्नु भएन। लु यहाँ यस्तो यस्तो बाबा, त्यसलाई एक दिन थोपो खुवाइदिनु ल, निको हुन्छ कि भने, ल म खुवाइदिन्छु।
मलाई पारासिटामोल खुवाइदिनु भयो।
बाबाले पारासिटामोल खुवाइदिएर टाउको भनेपछि त्यतै दलिदिनु।
भँगेरालाई?
के को प्यारासिटामोल बाबाले खुवाउँछ?
भँगेरा भनेको एउटा सानो
हेलमेट लगाएको जस्तो सेतै बगेराको।
थोरै न बाबा।
अनि त्यति खाएर निको भएर डेमा खायो त पछि? बिरामी भएरले पारासिटामोल खाएर निको भएर डेमा खायो होला नि त।
यता सुन न जेनी, तैँले यो पराएको बच्चा
ऊ फेरि यता।
अर्को काँटाले खायो त, अर्को काँटाले।
तेरो ड्याडीहरू विदेशको अङ्कलहरू चाहिँ सानो थिए क्या।
तिम्रो भएको
पराएको बच्चा किनेर ल्याएको। अनि पराएको बच्चा पिजन।
पिजन।
पिजनको बाबुलाई क्या ल्याएको।
परेवाको बच्चा।
अनि बेबेले त खक्को खक्कै जति दियो उति खान्छ नि त परेवाले। खक्को खक्कै गरेर यति चामल काठ बोकेर मरेको।
हँसाएर मऱ्यो।
सानोतिनो कामले नहुने।
यस्तो भनेर भँगेरालाई त्यसरी पारासिटामोल सोझो हिसाबले।
पछि त चामल ढाड्यो।
तातो न तातो भयो।
होइन, फेरि त्यो भँगेराको कुरो नि, अनि अमुना दिदीले मलाई त्यो भँगेरा त्यहाँ बाबाले प्यारासिटामोल दिएको थियो, बस्दै हेर्नु त गयो भनेको। अनि आएर हेरेको त सेतो टाउको बाबाले सबै प्यारासिटामोलको डल्ला बनाएर त्यो भँगेरा अन्त गएको थिएँ। त्यो है मेरो पालो हतारबाट टक्क हानेर माथि फालिदिएँ।
उडेर पो गएछ भन्छु नि।
अनि दिदीले खोइ भँगेरा छैन उडे, ल निको भयो त, त्यत्तिकै दबाई गरेको होइन नि, बाबाले र मैले पो दबाई गरेको त।
बिजोग भयो त अनि नमारिकन के गर्नु?
कस्तो तातो क्या ज्वरो आएको, अनि म त मान्छेलाई जस्तो निको हुन्छ कि भनेर।
यो
भँगेरालाई चाहिँ सिटामोल भन्दाखेरि हाँस उठ्यो।
होइन क्या मैले
मलाई त खुवाउँछ हौ नेपालतिर।
हो, त्यो मलाई केही थाहा भएर चाहिँ होइन,
कुखुरालाई खुवाउँछ।
कुखुराको आफ्नै दबाई होला नि।
मैले जानेको हिसाबले चाहिँ मैले गरेको क्या त्यो चाहिँ।
झोक्रेकोहरू छ भने
मलाई फेरि मार्नु माया लाग्यो, अनि तातो न तातो रहेछ टाउको।
खोकीको दबाई।
यसलाई त ज्वरो आएछ बाबा, लु पारासिटामोल खुवाउनु भनेर।
के?
यो खोकीको दबाई जस्तो रहेछ मिरिन्डा। 1 पाउन्डको पाँचवटा थियो र लिएर आएको।
अघिको टाउनको उता।
के?
त्यो ऊ रहेछ नि त।
1 पाउन्डको पाँचवटा भनेको थोरै हो अहिलेसम्म।
के हो?
फ्लेभर राम्रो रहेछ।
लास्टमा तातो तातो।
तर होइन, यो फ्लेभर त्यस्तो कि मन पर्नेलाई राम्रै हो त।
के स्ट्रबेरी हो नि हो?
होइन, त्यो खोकीको औषधि।
मैले काकीलाई ब्रान्डेड सपमा लगेको नि अस्तिको दिन।
हाँस्दै फेरि।
थाहा पाइसक्यो यसले।
ब्रान्डेड सप।
मलाई ब्रान्डेड सपमा लगेको।
सुनाउनु भएको छ बाबुको।
मेरो पनि त्यहीबाट सुरु भएको।
ए, मैले लुरु लुरु गर्थेँ, पछि त कहाँ गर्ने मान्नु।
बुझ्यो भने त।
अँ, फनक्क फर्केर फनक्क फर्केको नजाने पो त यो त।
केटाको चाहिँ अब सामानहरू अलिक महँगै राम्रै, केटीको त सबै चिज चाहिँ
नेपालमा गएर गफ भयो भने त म त खतरा खतरा ब्रान्डेड म प्राइमार्कको लगाउँछु भनेर कि।
होइन, केटीको कम्फर्टेबल मिल्ने ठाउँमै छैन क्या।
खै। खोइ, ब्रान्डेड त लाउने बानी पो छैन हो आफूलाई त।
लाएँ मैले।
मलाई त।
हिल।
सानो भएछ एकपट्टि।
क्यामेराले पछाडिबाट के खिचिरहेको छ?
भेडाको खुट्टा देख्यौ?
Hill hill.
के उसैको म त हिल।
ल, दिदी।
आयो, कति हँसाएर क्या भेडाले। खै रोल फाला फाला सिक्का नै आइसक्यो। कान्छी, रोल फाला त। आया, कस्तो हाँस उठ्ने।
खोइ योले त।
यो नखाइ।
नमिठो हुन्छ नि त गरम।
आमामामा, पुसैको खुट्टा देखेर पो हाँस उठ्यो त मलाई।
त्यो के, हामी त अब महँगो महँगो लुगा।
ब्लग।
ब्लगमा भन्ने भ्लग के को? मेरो अर्कै एक्स्ट्रा हुन्छ नि त जहिले तहिले, कहाँको ब्लग एक्स्ट्रा हो क्या त्यो। कस्तो।
बेलाले पनि ब्लग भन्दा भन्दा ब्लग भन्दा।
ब्लग ब्लग भन्नुहुन्थ्यो, ब्लग भन्नु।
बाबाले।
आइया बाबा, लु किन हाँसेको है यत्रो छ
बिबिसीले रेकर्ड गरिरहेको छ है।
भात बसाउनु पर्छ क्या, कति टाइम भयो त?
ए, हँसाएर मार्नु बाबाले त झन्।
भरे खाने हो।
कम्ती हँसाउनुहुन्न।
दिदी चाहिँ खाएर जानु।
खोइ त घाँस आउले।
म त खानु पनि भएको।
6 बजे होइन, अन गरेर आउँछु।
के खानु त जाने बेलामा नानीको।
आइया।
हामी त मरिगयो हाँसेर।
बाबा र तिमीहरू को को खान्छौ? कान्छी पनि खाँदैन होला।
कार्यक्रम छ भने गरिहालौँ ल अब।
त्यो अनुसारले बसाउनु भएको।
कार्यक्रम गरौँ है अब।
के कार्यक्रम गर्नु अब?
हँसाएर मार्नु।
यो कस्तो यो
अब यसो यो सबै सानासिनी पार्ने कार्यक्रम।
साना सिनी भात।
आयो, मर्यो हाँसाएर।
यो चाहिँ
जेनितको कहिले यहाँ कतिको तेरो टाइम छ? तेरो र मेरो त अलिकति काम छ बाबु, अब भ्यायो भने मात्रै तर।
खै एउटा पेपर
होइन होइन।
पेपर पेपर बाबुले।
बसिन्जेल कहिले भ्याउँछ तैँले त्यो।
आज त होइन नि अब। आज त
ए, काकीलाई तर बेल्मीलाई पनि यहाँ हेर्नु लगाऊँ कि भनेको, दुईटा बेल्मीलाई अब टाइम छैन।
काकाले ल्याइदिनु खोजेको होइन यो।
होइन, मेरो पेपर ऊ गरी यहाँ गाजी माझी भइरहेको छ कि।
अब यसले जान्थ्यो नि।
हजुर।
बा, यसले जान्दथ्यो तिनीहरू।
त्यो बन्द गर्नु।
होइन, जेनितले जान्दछ होला अलिक भनेर दुईटा देलमीलाई चाहिँ।
कमिसन चाहियो।